आज मिति 2082 माघ 1 गते बिहिबार, माघ कृष्ण पक्षको द्वादशी तिथि, माघ सङ्क्रान्ति, उत्तरायण प्रारम्भ, माघि पर्व, वराहक्षेत्र शङ्खमूल आदि तीर्थहरुमा स्नान, मकरस्नान, रुरुरिडी क्षेत्र 3 दिने मेला, हरिहरक्षेत्र देवघाट स्थित प्रयागमा मकरस्नान मेला प्रारम्भ, छन्त्याल पर्व, तेह्रथुम गौखुरिमेला। अब सुरु गरौँ ज्योतिष पण्डित सुदीप नेपालले पठाउनु भएको राशिफल। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन मनमा चञ्चलता रहे पनि गरेका कार्यहरूबाट सफलता मिल्नेछ। यात्रा हुने समय छ, केही आर्थिक लाभ रहनेछ। पारिवारिक मनोरञ्जनमा सहभागी हुने अवसर मिल्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन आर्थिक व्यय हुने समय छ, मन चिन्तित रहनेछ, सन्तानप्रति चिन्ता बढ्नेछ। राजकीय कार्यबाट लाभ मिल्नेछ, वैदेशिक रोजगारीबाट लाभ मिल्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन मान सम्मान बढ्नेछ, मनोरञ्जनमा समय व्यतीत हुनेछ, सामाजिक क्षेत्रबाट सफलता मिल्नेछ, प्रेम सम्बन्धले खुसियाली छाउनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन बोलीको प्रभाव बढ्नेछ, आर्थिक लाभ मिल्नेछ, पारिवारिक भेटघाटले प्रसन्नता छाउनेछ, धार्मिक कार्यमा मन लाग्नेछ, छोटो दूरीको यात्रा हुन सक्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन धन फस्न सक्ने समय छ। लगानी वा कारोबार गर्दा विचार पुर्याउनु पर्नेछ, धैर्य गरेर अघि बढ्नु पर्ने समय छ, धोका हुन सक्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन व्यवसाय गर्नेहरूका लागि मध्यम समय रहेको छ। परिश्रम अनुरूप लाभ नमिल्नाले मन खिन्न रहनेछ, परिवारप्रति चिन्ता बढ्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन प्रेम सम्बन्धमा वाद विवाद हुन सक्छ, मनोरञ्जनमा समय व्यतीत हुनेछ, सन्तानबाट खुसी मिल्नेछ, सकारात्मक ऊर्जा वृद्धि हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन स्वास्थ्यमा समस्या देखिन सक्छ, आफन्तबाट धोका हुने समय छ, छिटो विश्वास गर्ने बानीले हानि हुन सक्छ, विचार गरेर अगाडि बढ्नुपर्ने समय छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिन पति पत्नी बीचमा सम्बन्ध सुमधुर रहनेछ, आपसी सहयोगबाट सफलता मिल्नेछ, मन प्रसन्न रहनेछ, साझेदारीका कार्यबाट लाभ मिल्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन आर्थिक नोक्सान हुने समय छ, लगानी फस्न सक्छ, कारोबारमा विचार पुर्याउनु पर्नेछ, स्वास्थ्य प्रतिकूल रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन धार्मिक कार्यमा सहभागी हुने समय छ, बौद्धिक क्षमता वृद्धि हुनेछ, शैक्षिक क्षेत्रबाट सफलता मिल्नेछ, यात्राको योग रहेको छ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन व्यापार व्यवसायमा उन्नति प्रगति हुनेछ, रोजगारीमा रहनुहुनेका लागि आकस्मिक लाभ हुनेछ, साथीसँग भेटघाट रहनेछ। राशिले जे जस्तो बताए तापनि हजुरहरूको कार्य सफलताको कामना, यात्रामा रहनुहुनेलाई मङ्गल यात्राको कामना, अस्वस्थ हुनुहुन्छ भने स्वास्थ्य लाभको कामना, जन्मदिन मनाउँदै हुनुहुन्छ भने जन्मदिनको शुभकामना। पाथिभरा भगवतीले सबैको मनोकामना पूर्ण गर्नुहुनेछ।